स्थितो ब्रह्मा मातृगण स्मृतः कुक्षोदु सागर सप्तः सप्तदूप वसुन्धरा ऋग्वेदश्चैतर्वेदः सामवेदो यथर्वणः कलशवरुण देवताभ्यो नमः। लगेर चढाइदिनु।
तपाईले चाहिँ सम्झौता गर्नुभएको छ, त्यस कुरामा कुनै कमी नहोस्। तपाईलाई कुनै कमी भयो भने हाम्रा स्थानीय राजनीतिक पार्टीहरू, स्थानीय जनप्रतिनिधि साथीहरू, स्थानीय पालिकाहरू।
खोलै खोलाले जोडिएको यो हाम्रो कमल गाउँपालिका वास्तवमा हामीसँग माथिदेखि हाइवेसँग जोडिएको गाउँपालिका भए पनि।
अर्को त अहिले मैले यहाँ खुसु खुसु सुने, यो किन लालपैनी, किन किस्ने? अब मेरो न्वारानको नाम ओम कुमार कार्की, मलाई ओम कुमार भनेर कोही चिन्नुहुन्छ र? मलाई दीपक कार्की भनेर चिन्नुहुन्छ। त्यही कारणले म लालपैनी पुल।
कसरी र कहाँ मासु अमिलो पार्ने गरी कुदेर आज यो परिणाम प्राप्त भएको छ।
आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन गौरादह नगरपालिकाको उपमेयर श्री गीता भेटवालज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकजी, आज गौरादह नगरपालिका वडा नम्बर 1 र कमल गाउँपालिकाको बीचमा लालपैनी पुलको सिलान्यास कार्यक्रम, पुलहरूको निर्माण गर्ने कुराहरूमा अनि बाँध बाँध्ने कुराहरूमा हामी समग्र रूपमा दुवै पालिकाहरू बीचको समन्वयबाट कार्यक्रम भइरहेको अवस्था सबैको पहलबाट र यहाँहरूले हिजो गरेको पहलबाट हामी सम्पन्न गर्न लागिरहेका छौँ। यसको सम्पन्न गर्ने शुभकामनाका शब्दहरूलाई यही अन्त्य गर्छु। धन्यवाद।
समुदाय मात्र लाभान्वित भएका छैनौँ। मलाई लाग्छ सिङ्गो कमल गाउँपालिका र सिङ्गो गौरादह नगरपालिका लाभान्वित हुन सकेको छ। यो पुल निर्माण भइसकेपछि गौरादह नगरपालिकाको सीतापुरी खण्डलाई देवीचौन हुँदै समयगढबाट क्याम्पा हुँदै शिवगञ्जसम्म जोड्न सकिन्छ। कमल गाउँपालिकाले त्यही हिसाबले सडकको पूर्वाधार तयार गरेको छ। त्यसैले म आजको यस शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय आन्तरिक मामिला मन्त्री हिक्मत कार्कीज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो कार्यकालमा यो देवीचौन खण्डको दुःख र सीतापुरी खण्डको दुःखको अन्त्य गर्ने एउटा प्रारम्भ गर्नुभएको छ। त्यसैले म मनभित्रबाटै नै यस उत्कृष्ट कार्यको प्रशंसा गर्न चाहन्छु र शिलान्यास कार्यक्रम सफल हुन्छ र हुँदैछ भन्ने कुराको उद्घोष पनि गर्न चाहन्छु र मन्त्रीज्यूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु।
खोलै खोलाले जोडिएको यो हाम्रो कमल गाउँपालिका वास्तवमा हामीसँग माथिदेखि हाइवेसँग जोडिएको गाउँपालिका भए पनि ढ्याङ्ग्री खोलामा त्यत्तिकै पुल हाइवेदेखि दक्षिण भेगसम्म जहाँ गौरादहसँग पनि जोडिएको छ, ढ्याङ्ग्रीमा त्यसरी नै पुल निर्माण हामीलाई धेरै ठाउँमा आवश्यक छ। वार्ड वार्डमा हामीले जहाँ चाहिँ शाखा बाटाहरू छन् ती बाटाहरूमा जोड्नको निम्ति गौरादह नगरपालिकासँग जोडिनको निम्ति पुल निर्माण आवश्यक छ। यो कृष्णी खोलामा पनि यो आज हामी जुन पुलको सिलान्यास गर्दैछौँ, यसपछि अझै दुईटा पुल निर्माणको निम्ति प्रक्रियामा अगाडि बढिसकेको छ। यो पुल चाहिँ सङ्घीय सरकारको तर्फबाट हामी ती पुलको डिपिआर भइसकेको छ। अब ठेक्का प्रक्रियामा अगाडि बढाउने काममा सङ्घीय सरकारको तर्फबाट त्यो काम सुरुवात हुन्छ। जुन हाम्रो बीचमा आज खोलाहरूले गर्दा नगरपालिका र गाउँपालिकाको बीचमा जुन खालको एउटा भनौँ सिमाना छुट्याउने काम भएको छ र त्यसले जनताहरूलाई सहज रूपमा एउटा गाउँपालिका एउटा नगरपालिकाका जनताहरू एक आपसमा जोड्नको निम्ति कठिनाई भएको छ। कमल गाउँपालिकाको जोगी चौनबाट सीतापुरी आउनको निम्ति माथि घुमेर आउनुपर्छ, हाइवे घुमेर आउनुपर्छ। यो दुःख अब अन्त्य हुनेछ। सीतापुरी आउनको निम्ति सहज यो लालपानीमा पुल निर्माण भएपछि सीतापुरी जोगी चौनका जनताहरूले सीतापुरी आएर दमक जानको निम्ति गाडी कुर्न सहज हुनेछ, गाडीमा सहजै रूपमा आवाजावाज गर्न सक्नुहुनेछ। त्यसैले हाम्रो बीचमा जुन खोलाले आज समस्या बनाउँदैछ ती खोलाहरूलाई नियन्त्रण गर्ने सँगसँगै जनताहरूलाई आवाजात गर्नको निम्ति सहज रूपमा पुलहरू निर्माण गर्ने काम हामीले स्थानीय सरकारको तर्फबाट मात्रै सबै खोलाहरूलाई नियन्त्रण गर्न र सबै पुलहरू निर्माण गर्न सक्दैन।
यो पुल निर्माणको क्रममा हामी अगाडि बढेका छौँ र यहाँहरू सबैको सद्भाव, यहाँहरूको माया ममता निश्चित रूपमा पनि निर्माण व्यवसायीले पाउनुहुनेछ र निर्माण व्यवसायीले पनि तोकिएको समयमा पुल सम्पन्न गरेर हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। अब यो 5 करोड 14-15 लाखको आयोजना यो पुलको हो र यो चाहिँ 77/4/6 मा सम्झौता भएको छ र सम्पन्न गर्ने 2079 3/20 भनेको छ। मलाई लाग्छ यस्तो फेरि समय अगावै यो सम्पन्न गर्यो भने अलिअलि पुरस्कार पाउने चलन पनि छ क्यार। दिसाब के हो कि छैन? राखेको छैन। नभए पनि पुरस्कार नभए पनि आफ्नो काम समयमै सम्पन्न गर्नुहुनेछ। नभए जनस्तरबाट हामी चाहिँ सम्मान कार्यक्रम, पुरस्कार त नगद त दिन सक्दैनौँ, सम्मान चाहिँ भव्य गर्छौँ। म यो कुरा आग्रह अनुरोध गर्न चाहन्छु। अर्को त अहिले मैले यहाँ खुसु खुसु सुने, यो किन लालपैनी, किन किस्ने? अब मेरो न्वारानको नाम ओम कुमार कार्की। मलाई ओम कुमार भनेर कोही चिन्नुहुन्छ र? मलाई दीपक कार्की भनेर चिन्नुहुन्छ। त्यही कारणले म लालपैनी पुल, लालपैनी खोलो, किनभने अब यहाँ पुल त लालपैनी भनेर आएपछि लालपैनी। अब यहाँ डी साहबहरू हुनुहुन्छ, यस्तो कुरा सबै गोप्य हाम्रो खोल्नु हुँदैन। किन लालपैनी भयो पछि कुरा गरौँ। गोप्य खोल्दाखेरि उहाँहरूले थाहा पाउनु भने पछि फेरि हामीप्रति शङ्का गर्नुहुन्छ। त्यसले गर्दाखेरि यस्तो कतिपय कुराहरू भन्नु पनि हुँदैन। काहीँ सिस्ने पनि भएको छ, पुल बन्नु चलिरहेको छ, के फरक परेको छ हामीलाई? त्यही कारण कृष्णी खोलामा यो पुल बनिसक्दा यो खोलामा 6वटा पुल बन्दैछ, बनिसक्छ। यो पुल सकिँदा 6वटा हुन्छ। अब हामी दुईटा पुल बनाउँछौँ र एउटा झोलुङ्गे पुल बनाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता छ, हामी त्यो कुरा गर्छौँ। र यो लालपैनी खोला पुल आजबाट निर्माणको शुभारम्भ हुँदैछ। त्यसले गर्दाखेरि हामी पुलमाथि या किस्ने लेख्दा चाहिँ पुलमा गाडी कुद्न हुने र लालपैनी हुँदा चाहिँ साइकल पनि कुद्न नहुने हुँदैन, दुइटैमा गाडी कुद्छ। यो पक्का पुल हो। त्यही कारण नामसँग हामी धेरैजना यो लालपैनी खोला पुल हो।
कार्यक्रमको प्रमुख अतिथिज्यूबाट यस लालपैनी खोलाको शिलान्यासको कार्यक्रममा आफ्ना मन्तव्यहरू राखिदिनु हुन अनुरोध गर्दछु।
अन्य कर्मचारी मित्रहरू, म यहाँहरू सबैलाई अभिवादन भन्न चाहन्छु र आज यस पुल शिलान्यास कार्यक्रममा गौरादह नगरपालिका र कमल गाउँपालिकाका तर्फबाट आउनुभएका आदरणीय यस पुलका निम्ति लामो समयदेखि प्रतीक्षारत बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, म यहाँहरू सबैलाई यो बिहानीमा अभिवादन गर्न चाहन्छु। हामी एउटा संक्षिप्त कार्यक्रमको माध्यमबाट पुलको शुभारम्भ गर्ने पक्षमा छौँ। यो किस्ने खोलामा निर्माण हुन लागिरहेको लालपैनी पुलबाट परिचित यो पुलको आज शिलान्यास हुनेछ र यो हामीले 79 साल असारभित्रमा यसको सुरुवात हुनेछ भन्ने प्रोग्राममा देखिएको छ। हामी त्यो कुरामा आशावादी छौँ। मैले एउटा कुरा छुट्याएको छु, यो पुलको लागि धेरै ठुलो जोरदार माग गर्नुहुने लामो समयदेखि र यस क्षेत्रका बासिन्दा समेत रहनुभएका तोपगाछी धर्मपुर समाजका अध्यक्ष मेरा मित्र यज्ञराज न्यौपानेजी हुनुहुन्छ। उहाँले यसको प्रतीक्षा लामो समयदेखि गरेको, लामो समयदेखि यसको लागि पहल कदमी पनि गर्नुभएको थियो। मैले सम्बोधन गर्न भुलेछु। र आज यस पुलको नामको बारेमा केही कुराहरू आइसके, अब हामी त्यता पनि नजाउँ। यो किस्ने खोलामा बन्ने लालपैनी पुल हो। यसका केही प्राविधिक पक्षहरूले गर्दा हामीले विभिन्न ठाउँमा यसका नामहरू फरक फरक राख्ने गरेका छौँ। यो पुल तेस्रो वर्षमा मात्रै हामी शिलान्यास गर्न सफल भएका छौँ र यतिखेर पनि हामी कोभिड महामारीको प्रकोपमा छौँ। कोभिड महामारीको कारणले गर्दा हाम्रा सामान्य जीवनहरू अस्तव्यस्त भएका छन्। हाम्रो मुलुकको र विश्वकै आर्थिक क्षेत्र तहसनहस बनेको छ। त्यसले गर्दा हामीले विगतमा सुरु गर्न खोजेका कतिपय कार्यक्रमहरू अहिले पनि हामीले गर्न सकिरहेका छैनौँ, त्यसलाई हामीले स्थगन गरेका छौँ। तर हाम्रो यस क्षेत्रका अत्यावश्यक बाटाहरू र पुलहरूलाई भने हामी चालु गर्ने र अगाडि बढाउने भन्ने निर्णय गरेर त्यो कामलाई अघि बढाउँदैछौँ। त्यसो भएको हुनाले यो पुलका निम्ति विनियोजित बजेट, ठेक्काको जुन रकम छ, यो हामीले उहाँले समयभित्र स्तरीय निर्माण गर्नुहुनेछ र हामीले सरकारको तर्फबाट दिनुपर्ने जुन भुक्तानी हुनेछ, यी भुक्तानीहरू टाइमली नै हुनेछ। म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु, किनभने जिम्मा चाहिँ तपाईँहरूले मलाई दिनुभएको छ, म यो काम पुरा गराउनेछु भन्ने कुरा तपाईँहरूका बिचमा विश्वास व्यक्त गर्न चाहन्छु। यो खोलामा अरू केही पुलहरू पनि बन्दैछन्, झोलुङ्गे पुल लगायत केही पुलहरू अर्को वर्ष र अर्को वर्ष 2 वर्षभित्र सम्पन्न गर्ने र सुरुवात गर्ने गरी हामीले अघि बढाएका छौँ। ती कामहरू सुरु हुन्छ। र हाम्रो यो क्षेत्र खास गरी कमल गाउँपालिका र गौरादह नगरपालिका धेरै नदीहरू, खोलाहरूले दुःख दिएको ठाउँ पनि हो। चाहिँ कृष्णे खोला, रतुवा खोला, कमल खोला, ढ्याङ्ग्री खोला लगायत अरू धेरै सानातिना खोलाहरूले पनि हामीलाई बेला बेलामा दुःख दिइरहेको छ। केही अझै पुलहरू हामीले बनाउनु पर्नेछ, केही ठाउँमा तटबन्धन गर्नुपर्नेछ। यो कृष्णे खोलाको समग्र तटबन्धन, नदी कटानलाई नियन्त्रण गर्नका लागि हामीले यसको गुरु योजना बनाइसकेका छौँ र त्यो प्रदेश सरकारको योजनामा पनि समावेश भएको छ र बजेटको अभावको कारणले अहिले काम सुरु भएको छैन। मलाई लाग्छ अर्को सालबाट त्यो काम पनि सुरु हुनेछ। अघि कमल गाउँपालिकाका अध्यक्षले कुरा उठाउनु भएको छ, कृष्णे खोला त्यसमा परिसकेको छ र अरू खोलाहरूलाई पनि हामी व्यवस्थित गर्ने प्रक्रियामा छौँ। तर गत सालबाट सुरु भएको कोभिड-19 को प्रकोपले गर्दा अहिले हामीले त्यसलाई अघि बढाउन सकेका छैनौँ। अर्को क्याम्पा बजारबाट समयगढ हुँदै गौरादह बजार निक्लेर हाँसखोरा हुँदै ठेकीटोला हुलाकी राजमार्ग जोडिने बाटोको बारेमा पनि मैले केही बताउनुपर्छ। त्यो गत साल हामीले ठेक्का लाउने भनेर ठेक्का प्रक्रियामा अघि बढाइसकेपछि कोभिड महामारी सुरु भएर अहिले स्थगित भएको छ। तर यो काम पनि चाँडै हामी अघि बढाउँदैछौँ। सङ्घीय सरकारसित हामीले कुराकानी गऱ्यौँ। सङ्घीय सरकारले केही बजेट नपुग्ने बाटाहरू पठाइदिनु भनेपछि हामीले यसलाई झापा जिल्लाको पहिलो प्राथमिकतामा 1 नम्बरमा राखेर अहिले पठाएका छौँ र यसको लागि पनि पैसा छुटिन्छ र यो सालै हामी यो काम सुरु गर्ने गरी तयारी गर्नेछौँ र यसलाई 2 वर्षभित्र पुरा गर्ने गरी यो बाटो बन्नेछ। मैले यो कुरा पनि यहाँहरूको बिचमा राखेको छु, किनभने यो बाटो, यो पुल बनिसकेपछि जोडिने बाटो नै प्रमुख बाटो त्यो भएको हुनाले मैले यहाँहरूलाई यो कुरा स्पष्ट पार्न चाहेँ। त्यसपछि अरू केही सहरी विकासका कार्यक्रमहरू, अरू केही बाटा र पुलहरू भने साना प्रोग्रामहरू यसपालि सञ्चालन हुनेछन्। ठुला प्रोग्रामहरू चाहिँ हामीले अर्को साल मात्रै गर्ने गरी राख्नेछौँ। म यो कुरा पनि यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। र मैले यो 2-3 वर्षको अन्तरालमा हामीले कमल गाउँपालिका र गौरादह नगरपालिकामा हाम्रा विकास निर्माणका कामहरू प्रदेश सरकारका तर्फबाट, स्थानीय सरकारका तर्फबाट पर्याप्त मात्रामा भएका छन् र सङ्घीय सरकारको पनि सम्माननीय प्रधानमन्त्री यही क्षेत्रबाट निर्वाचित भएको हुनाले उहाँले पनि पूर्ण रूपमा ध्यान दिनुभएको छ र धेरै प्रोग्रामहरू आज सङ्घीय सरकारको तर्फबाट सुरु भएका छन् र केही बाटा र केही पुलहरू पनि तत्काल सङ्घीय सरकारबाट प्राप्त हुने कुरामा हामीले कुराकानी गरेका छौँ र हामीलाई पूर्ण आश्वासन र त्यसको तयारी पनि सुरु भइसकेको छ। त्यो कुरा म यहाँहरूलाई बताउन चाहन्छु। यसपछि अरू धेरै खालका कार्यक्रमहरू, विकास निर्माणका संरचनाहरू हामीले आगामी 2 वर्षमा पुरा गर्ने गरी योजना साथ अगाडि बढाएका छौँ। ती कुराहरू हामी समयक्रममा तपाईँहरूका बिचमा ल्याएर सुरु गराउने र त्यसलाई तद्रुपताका साथ पुरा गराउने काममा पनि हामीले ध्यान दिएका छौँ। म यति कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। म रमेश सरलाई, पूर्वाधार प्रमुखलाई भन्न चाहन्छु, झापा जिल्लाभरि अहिले चालु भएका पूर्वाधारका कार्यक्रमहरू, सडक र बाटाहरू कुन कुन चलिरहेका छन्, कुन कुनको बजेट अभावले रोकिने सम्भावना भएको छ, बजेट ढिला आएर त्यो कुरा मलाई तपाईँले लिस्ट दिएर पठाइदिनु होला। म प्रदेश सरकारको तर्फबाट तिनलाई छिटै पैसा पठाउने र कामलाई अगाडि बढाउने काममा लाग्नेछु। र यस क्षेत्रको कमल गाउँपालिका, गौरादह गाउँपालिका सहित रहेको क्षेत्र नम्बर 5 का कुन कुन बाटा र पुलहरू पूर्वाधार कार्यालयमा भएर अगाडि बढिरहेका छन् र त्यसलाई समयमा पेमेन्ट नहुँदाखेरि कामहरू ढिला हुन सक्छ, त्यो कुरा पनि मलाई तपाईँले लेखेरै पठाइदिनु होला। म त्यसको लागि पनि हाम्रो प्रदेश सरकारको सित कुराकानी गरेर ती पैसाहरू पनि समयमा ल्याउने काम मैले गर्नेछु, त्यसको प्रतिनिधित्व मैले गर्नेछु, त्यसको नेतृत्व मैले गर्ने कुरा म विश्वास दिलाउन चाहन्छु। म यिनै कुराहरूसहित आज कमल गाउँपालिका र गौरादह नगरपालिका झापा जिल्ला जस्तो क्षेत्र र प्रधानमन्त्रीको निर्वाचन क्षेत्र भएर पनि कतिपय बाटाहरू समयमा गर्दा पनि स्तरीय काम नगर्ने खालका जे अप्ठ्याराहरू हामीले भोगिरहेका छौँ, म यस का निर्माण व्यवसाय साथीलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन सम्झौता गर्नुभएको छ, जुन क्वालिटीको लागि र जुन समयको तपाईँले चाहिँ सम्झौता गर्नुभएको छ, त्यस कुरामा कुनै कमी नहोस्। तपाईँलाई कुनै कमी भयो भने हाम्रा स्थानीय राजनीतिक पार्टीहरू, स्थानीय जनप्रतिनिधि साथीहरू, स्थानीय पालिकाहरू र पूर्वाधार कार्यालयले तपाईँहरूलाई समयमै सहयोग पुर्याउनेछ। यदि त्योभन्दा माथिका अरू केही समस्याहरू आए, निर्माण कामलाई अप्ठ्यारो चाहिँ पार्ने खालका कुरा आयो भने म पनि यही क्षेत्रको बासिन्दा भएको हुनाले मलाई पनि तपाईँले जानकारी गराउनुहोला। ती कुनै पनि समस्याहरू हामी आउने दिने छैनौँ र यो कामलाई स्मुथली अगाडि लानका लागि तपाईँलाई पर्ने जुनसुकै खालको सहयोग पनि कमल गाउँपालिका र गौरादह नगरपालिकाले गर्नेछ। त्यहाँ हामी सबै हुनेछौँ र कामलाई समयमै सम्पन्न गरेर जनताको नजरमा र सरकारको नजरमा पनि तपाईँ उत्कृष्ट निर्माण व्यवसायको रूपमा कहलिनु हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। यिनै कुराहरूसहित बाँकी विकास निर्माणका कामहरू पनि हामी क्रमशः गर्दै जानेछौँ। हामी 2 वर्षभित्र महत्त्वपूर्ण आधारभूत कामहरूलाई सुरुवात गर्नेछौँ र अरू कामहरूलाई हामी पछाडि गर्दै जाने म विश्वास व्यक्त गर्न चाहन्छु। यही सहित आज लालपैनी खोला पुल निर्माण सिलान्यास कार्यक्रम जुन भएको छ यो बिहानीमा, म धेरै लामो समय नलिई यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। आउनु सबैजना भित्रै बसेर गरौँ, मूल काम त तलै बसेर गर्नु पर्यो नि होइन। सक्यो पूजा 13 मिटर तल जान्छ।
भनेपछि पुल यस्तो बन्ने
सिधै बन्छ,
सिधै बन्छ।
त्यो बाटो अलिकति घुम्छ।
लाने पानीले हो।
मनले चाहिँ पढ।
सिद्ध्यर्थ सिद्ध्यर्थं पूजितो या सुरासुरैः सर्वविघ्नहरस्तस्य गणाधिपतये नमः। श्रीमहागणाधिपतये नमः। लगेर चढाइदिनु। भूमिमा आह्वान गर्नु ल। आह्वानं सर्वेमी आसनं पुस्तक राखिदिनु। चन्दन सर्वेमी चन्दनले पूजा गरिदिने। तिल छ भने तिलले पनि पूजा गरिदिउँ है। अच्युतान सर्वेमी अच्युताले पनि पूजा गरौँ है। अच्युतमी भन्त जीवप्रियादोकस्तस्तकदशवा विप्रनिष्ठया जन्मिन्द्रते हरि भूरसि भूमिरस्य दितिरसि विश्वदाय विश्वस्य भुवनस्य धरती पृथिवीं च पृथिवीं दृगुं पृथिवीं मायगुं सेहि। हरि ओम महा स्वस्ति न इन्द्रो वृद्धश्रवा पूजा गरिरहनु है। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम चैर्जतत्राः स्थिरैरङ्गै तुष्टुवागुंसस्तनो दिव्यसे महिदेव इदं जदायुः शतमिन्नु शरदो अन्तु देवा जद्रानश्चक्राजरसन्तनून्नामहापुत्रासो जद्रपितरो भवन्ति मानुः मद्यारीरिगतायुर्गन्धोः आदित्यर्ध्योरदितिरन्तरिक्षमदितिर्माता सविता समुद्रः विश्वे।
धेरै कराउने धेरै घोच्ने तपाईँहरूलाई नै हो। भएन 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 भनेर कराउने। महेन्द्रजी हाल्नु पर्यो। ओइ भाइ त्यो कार्टुनमा छ के पर्छ?
मलाई सिकाउनु पर्ने हो।
होइन, पुल त जनप्रतिनिधि
पर्यो। अनि यहाँ तपाईँले कबल गरेको हुन्छ के?
तपाईँ होइन? ए उहाँ म त कसैलाई पनि भन्नु, पार्टी पनि त लाग्नु पऱ्यो नि त, पार्टी नलागि कसरी हुन्छ त? त्यही त भयो। त्यसपछि
अर्को एक तगारी उतो गरेर माथि यसलाई सिल्लो पर्छ।
कौँ दशक लामो एउटा त्याग, तपस्या, बलिदान जे भनौँ, हामी आज यो हाम्रो बलिदानलाई सफल रूपमा अगाडि बढाउन गइरहेका छौँ। आजको यो पुल शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, पूर्वाधार विकास आयोजना झापाका प्रमुखज्यू, प्रमुख अतिथि माननीय हिक्मत कार्कीज्यू, संविधान सभाका सदस्य माननीय दीपक कार्कीज्यू, गौरादह नगरपालिकाका उपमेयर गीता भेटवालज्यू, कमल गाउँपालिकाका अध्यक्ष मेनुका काफ्लेज्यू, उपाध्यक्ष बेनु शिवाकोटीज्यू, सदस्यज्यूहरू, गौरादह नगरपालिकाका एकका वडाध्यक्षज्यूहरू, पार्टी जिल्ला कमिटीका सदस्यज्यूहरू, पार्टी कमल गाउँपालिकाका अध्यक्ष भीम राईज्यू लगायत सुरक्षाकर्मी, पत्रकार र यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म धेरै कुरा बताउँदिनँ। अघि माननीय मन्त्रीज्यूले भनिसक्नुभयो, अब को कसरी र कहाँ मासु अमिलो पार्ने गरी कुदेर आज यो परिणाम प्राप्त भएको छ। हामी यो पुलका निम्ति केशव कुमार बुढाथोकी जलस्रोत सहायक मन्त्री हुँदा पनि हामीले यहाँ उपस्थित गराएका थियौँ पञ्चायतकालमा। 2048 सालको परिवर्तन पछाडि बनेको अन्तरिम सरकारका मन्त्री मार्शल जुलुम शाक्यलाई पनि हामीले यहाँ देखाएका थियौँ यो पुल बन्नुपर्छ भनेर। त्यस पछाडि भएका निर्वाचनहरूमा सीपी मैनालीले यहाँ निर्वाचित भएर जानुभयो, राधाकृष्ण मैनाली निर्वाचित भएर जानुभयो, तारा सम्याङ यहाँ निर्वाचित भएर जानुभयो र यतापट्टि हालका प्रधानमन्त्री केपी शर्मा ओली पनि निर्वाचित भएर जानुभयो। पटकौं पटक हामीले गर्यौं, तर त्यो बेला अस्थिरता थियो, अस्थिरताको सरकार थियो, हाम्रो सपना पुरा हुन सकेन। अहिले जुन ढङ्गको उपलब्धि प्राप्त भएको छ, आज त एउटा शिलान्यास कार्यक्रमको प्रारम्भ भएको छ। मन्त्रीज्यूले अघि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। यसलाई काहीँ बजेट रोकिन दिने छैनौँ र यो समयमै निर्माण सम्पन्न हुनेछ र उहाँले उद्घोष गरिसक्नु भएको छ। र म यहाँ उपस्थित आमा बुवाहरू एउटा हर्ष उल्लासमय वातावरण उपस्थित हुनुभएको छ। हामी आम जनताको, स्थानीयवासीको चाहिँ खबरदारी, निगरानी र सक्रियता जहिले पनि जरुरी रहन्छ। यहाँ पुल शिलान्यास भयो, अब बन्छ भन्दा पनि यसलाई अझै निरन्तर सक्रिय रूपमा हामीले लाग्नुपर्छ। विभिन्न खालका अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई चिर्दै जानुपर्छ, जसका निम्ति म यहाँहरूको गला जत्तिकै हो, यहाँहरूले जे काम लाउनुहुन्छ, म काठमाडौँमा बसे पनि, झापामा बसे पनि अथवा जुनसुकै ठाउँमा म बसे पनि मेरो यो प्रिय ठाउँ हो। यो माटोप्रति, यहाँको भूमिप्रति म जहिले ऋणी छु। त्यसो भएको हुनाले म हर समय यहाँहरूको साथमा रहेर अड्केका फाइलहरूलाई यहाँ आदरणीय रमेशजी हुनुहुन्छ, पूर्वाधार विकास समितिको आयोजना प्रमुख रमेशजी, घरिघरि म चर्किन्थे, घरिघरि झर्किन्थे, घरिघरि रिसाउँथे। आदरणीय मन्त्रीज्यूले अघि भन्नुभयो, पटक पटक बिहान र बेलुका म यही कुरा गर्थेँ, दीपकजी पटक पटक त्यही कुरा गरिन्थ्यो र पछिल्लोचोटि बद्रीजी लाइन दिएन, ढिलो भयो भन्दाखेरि यो हामीले अलिक अगाडि दसैँ अगाडि नै शिलान्यास गर्ने कार्यक्रम थियो। बल्ल बल्ल यो 2 दिनको पहलमा यति काम सम्पन्न भएको छ। अनि आदरणीय 1 नम्बर वार्डका वडा अध्यक्ष नरेन्द्र भण्डारी, जो निरन्तर हामी सम्पर्कमा रहेर आज यो कार्यक्रम चाहिँ गर्न सफल भएका छौँ। र म यो खुसियालीमा, मैले अघि नै भने, यो खुसियालीमा तोपगाछी धरमपुर मैत्री समाजको अध्यक्ष भएको नाताले कम्तीमा गुलियो मुख पारेर सबैलाई बिदा गरौँ भन्ने हिसाबले लड्डुको व्यवस्था तोपगाछी धर्मपुर मैत्री समाजले गरेको थियो। र यो गुलियो मुख फेरि हामी अबको 2 वर्षपछि यो निर्माण सम्पन्न भएपछि फेरि माननीय मन्त्रीज्यूलाई नै रिबिन काट्ने गरी यो निर्माण सम्पन्न होस् भन्ने आग्रह गर्दै म हिजो जे जस्तो अवस्थामा पूर्वाधार विकास आयोजनाका प्रमुखहरू, त्यहाँका प्राविधिकहरू, जनप्रतिनिधि साथीहरू, माननीय मन्त्रीज्यू, माननीय संविधान सभाका सभासदज्यू लगायत सम्पूर्णले जे जस्तो यो एउटा पहल कदमी गर्नुभयो, म स्थानीय जनताको तर्फबाट हार्दिक हार्दिक आभार र कृतज्ञता जाहेर गर्दछु। पुष्पराज निरौलाजी यहीँ हुनुहुन्छ। उहाँले ठेका सखारिसकेपछि उहाँको नम्बर प्राप्त गरेर पटक पटक उहाँसँग सम्पर्क गरेर यो काम छिटो गरिदिनुहोस्, छिटो गरिदिनुहोस्, त्यहाँको जनताको सपना हो। हामी त दशकौं दशकदेखि रोइरहेका छौँ, तपाईँका त यस्ता ठेका हजार होलान्, तर हजार मध्येको यसलाई प्रमुख ठेका ठानिदिनुहोस् र यसलाई चाँडो काम सम्पन्न गरिदिनुहोस् भनेर मैले उहाँलाई धेरै आग्रह पनि गरेको छु र उहाँ र हाम्रो समन्वयमा हामी अगाडि बढिरहेका छौँ। तसर्थ म निर्माण व्यवसायी पुष्पराज निरौलाजी, अबको 2 वर्षभित्रमा यो पुल सम्पन्न होस्, हामी हिँड्न पाइयोस्, यहाँका जनताको खुसियाली अझै वास्तविक खुसियालीमा परिणत हो भन्ने आह्वान गर्न चाहन्छु। यो यहाँले प्रतिबद्धता जाहेर गर्नु नै भएको छ र 2 वर्षभित्र यो पुरा होस्। म आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, माननीय मन्त्रीज्यू सबैमा आभार व्यक्त गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।